कोलेस्ट्रोल बढेर हैरान हुनुहुन्छ? तुरुन्त हटाउनुहोस् यी खानेकुरा। उच्च कोलेस्ट्रोल आजभोलि सामान्य समस्या बनेको छ, तर यसलाई व्यवस्था गर्नु ठूलो खतरा निम्ताउनु सरह हो। धेरैलाई लाग्छ कि मोटोपन मात्र रोगको कारण हो, तर दुब्ला पातला मानिसको नसामा पनि ब्याड कोलेस्ट्रोल जम्मा हुन सक्छ। यदि रगत परीक्षणको रिपोर्टमा कोलेस्ट्रोलको मात्रा बढेको देखिएको छ वा भविष्यमा मुटु रोगबाट बच्न मन छ भने आफ्नो खानाबाट केही विशेष चिजलाई तुरुन्त हटाउनुपर्छ। सबैभन्दा पहिले बजारका तारेका खानेकुराबाट टाढा रहनुहोस्। समोसा, फ्रेन्च फ्राइज र प्याकेटका चिप्समा ट्रान्स फ्याट प्रशस्त मात्रामा हुन्छ। यो शरीरका लागि विषभन्दा कम हुँदैन। यसले शरीरमा खराब कोलेस्ट्रोल बढाउने मात्र होइन, गुड कोलेस्ट्रोल एचडीएललाई घटाउने काम पनि गर्छ। मुटुलाई स्वस्थ र जवान राख्ने हो भने आजैदेखि यस्ता खानेकुरालाई त्याग्नुपर्छ। मासुका पारखीहरू पनि अलिकति सावधान हुन जरुरी छ। रातो मासु अर्थात् खसी, राँगा वा सुँगुरको मासुमा फ्याट धेरै हुन्छ, जसले सिधै कोलेस्ट्रोल बढाउँछ। त्योभन्दा पनि खतरनाक प्रोसेस्ड मिट हो। ससेज, सलामी र हटडग जस्ता खानेकुरालाई लामो समयसम्म ताजा राख्न केमिकल र धेरै नुन प्रयोग गरिएको हुन्छ। यो मुटुको स्वास्थ्यका लागि निकै हानिकारक मानिन्छ। यसको सट्टा छाला नभएको कुखुराको मासु वा माछाको विकल्प रोज्न सकिन्छ। धेरैलाई लाग्न सक्छ कि गुलियो र कोलेस्ट्रोलको के सम्बन्ध होला, तर यसको निकै गहिरो सम्बन्ध छ। जब आवश्यकता भन्दा बढी चिनी, मिठाई, कोल्ड ड्रिङ्क्स वा मैदाबाट बनेका परिकार जस्तै सेतो पाउरोटी, पास्ता, बिस्कुट खाइन्छ, कलेजोले यसलाई असर गर्छ। यसबाट बच्न आफ्नो डाइटमा फाइबरको मात्रा बढाउनुपर्छ। ओट्स, हरियो सागसब्जी, फलफुल र नट्स, बदाम, ओखर मुटुका लागि निकै फाइदा हुन्छ। यिनले नसामा जमेको अतिरिक्त बोसोलाई सोसेर बाहिर निकाल्न मद्दत गर्छ। जिब्रोको स्वाद केही क्षणका लागि मात्र हो, तर मुटुको स्वास्थ्य जीवनभरका लागि हो भन्ने कुरा सधैँ याद राख्नुपर्छ।